लो है, सुन्न आइपुग्नुभयो। नेपाल भिआर कुराकानीमा स्वागत छ।
नमस्ते सबैलाई।
आज असार 17, 2082 सोमबार। कार्यक्रम सुरु गर्नु अघि त्यो रातो सब्स्क्राइब बटन छ नि तल, त्यसलाई एक क्लिक गरिहाल्नुहोस् न है, माया लाग्छ।
हो, एकदम। त्यसले हामीलाई हौसला मिल्छ नि।
ल, आज अलि बजारकै गफ गरौँ है त। खास गरी हाम्रो सेयर बजार नेप्सेतिर के भइरहेछ, अरू आर्थिक कुराहरू पनि हल्का छुन्छौँ।
आज त बजारले अलि खुसी नै दिएको छ भन्नुपर्छ। नेप्से लगातार बढेपछि लगानीकर्ता पनि अलि हौसिएका छन् क्यारे।
हो त नि, बजार हरियो देख्दा कसलाई रमाइलो नलाग्ला र। आज पनि नेप्से झन्डै 29 अङ्कले बढेछ।
1.09%ले बढेर 2660.39 अङ्कमा पुग्यो। यो त लगातार तेस्रो दिन बढेको हो नि।
हो, अनि कारोबार रकम पनि त राम्रै छ हैन र? 7 अर्बभन्दा माथि।
7.03 अर्ब। कारोबार बढ्नुले पनि बजारमा अलि विश्वास बढेको जस्तो देखाउँछ। तर एउटा कुरा के छ भने नि, यो सँगसँगै मार्जिन लेन्डिङ, मतलब सेयर धितोमा ऋण लिने क्रम पनि ह्वात्तै बढेको छ।
ए हो र, कतिले बढेछ त?
3-4 अर्ब रुपैयाँले बढेछ। गत वर्षको यही बेलाको भन्दा झन्डै 38%ले बढी हो यो।
ओहो, भनेपछि मान्छेहरू ऋण लिएरै सेयर किनिरहेका छन् त। अलि जोखिम पो बढ्छ कि यसो गर्दा? पैसा छापेर किने जस्तो त होइन नि।
खै त्यस्तै देखिन्छ। बजार बढेको बेला ऋण लिएर लगानी गर्दा फाइदा त देखिन्छ, तर यसले जोखिम पनि थप्छ के।
त्यो त हो। भोलि बजार घट्यो भने त गाह्रो पर्ला नि।
ठ्याक्कै, विश्लेषकहरूले पनि त्यही भन्दैछन्। विश्वास बढेको त राम्रो हो, तर यति धेरै ऋणले पछि समस्या ल्याउन सक्छ। अलि होसियार हुनुपर्ने बेला चाहिँ हो।
यो ऋणको कुरा आयो, अब ब्याङ्कहरूलाई चाहिँ कस्तो छ त? एकातिर बजारमाथि, अर्कोतिर असार मसान्त, ऋण उठाउने चटारो होला नि है?
एकदमै। ब्याङ्कहरूलाई अहिले अलि चाप परेको छ। आर्थिक वर्षको अन्त्य भएर कर्जा असुलीको प्रेसर बढी छ।
त्यो प्रेसर कति छ भन्ने त त्यो ग्लोबल आइएमई ब्याङ्कको लम्की शाखाको घटनाले पनि देखायो नि हैन? अफिसमै हातपात भएछ रे।
हो, त्यो निकै दुखद घटना हो। यसले ब्याङ्क कर्मचारीहरू कति तनावमा काम गरिरहेका छन् भन्ने देखाउँछ। फेरि राष्ट्र ब्याङ्कको निर्देशनले पनि अलि दबाव थपेको छ।
तर राष्ट्र ब्याङ्कले संयमित हुन पनि त भनेको छ नि है?
भनेको छ। राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक किरण पण्डितले ग्राहकसँग राम्रो सम्बन्ध राख्दै संयमित भएर काम गर्न भन्नुभएको छ। तर व्यवहारमा त्यो सन्तुलन मिलाउन गाह्रो छ ब्याङ्कहरूलाई।
लघुवित्तको पनि केही कुरा छ कि?
छोटोमा भन्दा सिवाईसी नेपाल लघुवित्तले राष्ट्र ब्याङ्कलाई 17 बुँदे सुधार प्रस्ताव बुझाएको छ। त्यसमा त्यो म्याप र प्रणाली, संस्था गाभ्ने, ऋणीलाई तालिम दिने जस्ता कुराहरू छन्।
ल, यो तनावको कुराबाट अलिकति सकारात्मक कुरातिर जाउँ। विदेशी लगानी चाहिँ बढेको खबर छ नि, यो त राम्रो संकेत हो है?
हो नि, एकदमै राम्रो संकेत हो। प्रत्यक्ष विदेशी लगानी, मतलब एफडीआई स्टक चाहिँ 11.8%ले बढेर 295.50 अर्ब रुपैयाँ पुगेको छ।
वाह, झन्डै 300 अर्ब!
यसले विदेशी लगानीकर्ताको नेपालप्रतिको विश्वास अलि बढेको देखाउँछ।
पैसा खासमा कुन क्षेत्रमा आइरहेछ त, अनि कहाँबाट?
सबैभन्दा धेरै लगानी चाहिँ ऊर्जा क्षेत्रमा छ, बिजुली, ग्यास, पानी यतातिर करिब 90 अर्ब। त्यसपछि उत्पादनमूलक उद्योगमा झन्डै 87 अर्ब।
ए, अनि ब्याङ्क बिमातिर?
ब्याङ्क, बीमा, वित्तीय संस्थामा 77 अर्ब जति छ। लगानी गर्ने देशहरूमा त सधैँ जस्तै भारत नै अगाडि छ, 103 अर्बभन्दा बढी।
अनि चीन?
चीनबाट 35.5 अर्ब जति। त्यसपछि आयरल्यान्ड, अस्ट्रेलिया, सिङ्गापुर जस्ता देशहरू छन्।
यी ठूला कुरा बाहेक अरू नीतिगत विकास पनि भएका छन् नि है? त्यो IT कम्पनीले बाहिर लगानी गर्न पाउने अनि भारतसँग युपिआईको कुरा।
हो, ती पनि महत्त्वपूर्ण कदम हुन्। IT कम्पनीलाई बाहिर लगानी गर्न दिनु, भारत नेपाल फिनटेक सम्मेलन हुनु, युपिआई ल्याउने कुरा हुनु, यी सबैले अर्थतन्त्रलाई अलि सहज बनाउँछ।
सिद्धार्थ ब्याङ्कले इलेक्ट्रिक ट्याक्सीलाई ऋण दिने कुरा पनि सुनियो।
त्यो पनि राम्रो पहल हो। अनि सरकारले चलाउन नसकेका पुराना उद्योग जस्तो जनकपुर चुरोट कारखाना बिक्रीमा राखेको कुरा पनि छ। कर्णाली प्रदेशले पनि 20 मेगावाटसम्मको जलविद्युतमा स्थानीय र निजी क्षेत्रलाई सँगै लैजाने नीति लिएको छ।
यति हुँदाहुँदै पनि समग्र अर्थतन्त्रको वृद्धिदर चाहिँ 4.4% मात्रै रे। अनि 60 लाख मानिस गरिबीमा छन् भन्ने सुन्दा त अलि कस्तो कस्तो।
चुनौतीहरू छन्। एलडीसीबाट स्तरोन्नति हुने अनि 2030सम्म मध्यम आय भएको देश बन्ने लक्ष्य ठूलो छ। त्यसको लागि त 7% भन्दा बढीको वृद्धि चाहिन्छ।
हो नि।
तर प्रयासहरू भइरहेका छन्। व्यापार सहजीकरणका सम्झौताहरू, जलविद्युत र आइटीमा जोड, बौद्धिक सम्पत्ति नीति, यिनीहरूको राम्रो कार्यान्वयन भयो भने प्रगति हुन सक्छ।
ल त, आजको गफलाई बिट मारौँ है त। सारमा भन्दा सेयर बजार बढेर अलि उत्साह त छ, तर ऋण लिएर लगानी गर्ने ट्रेन्डले होसियार हुनुपर्ने देखाउँछ।
ब्याङ्कहरू अलि दबावमा छन्, तर विदेशी लगानी बढ्नुले चाहिँ आशा जगाएको छ।
हो, अब यो उत्साह र चुनौतीलाई कसरी सन्तुलनमा राखेर अघि बढ्ने भन्ने नै होला।
एकदमै। नीतिगत स्थिरता र सन्तुलित व्यवहार महत्त्वपूर्ण छ।
ल त साथी हो, आजलाई यति नै गरौँ। हाम्रो गफ कस्तो लाग्यो? मन परेक लाइक हानिदिनुहोस् है।
केही भन्न मन लागे तल कमेन्ट बक्समा लेख्नुहोला।
अनि यस्तै ताजा गफ गाफ सुन्नलाई त्यो सब्स्क्राइब बटन दबाउन चाहिँ नभुल्नुहोला नि। फेरि अर्को अङ्कमा भेटौँला। हस्त, नमस्ते।
नमस्ते।
नेपाल भिआरको कथा सुनाऊ, समाचारको यो संसार बुन्जाऊ। हाँसो र खुसीको सङ्गम छ यहाँ, नेपाली मनको ऐना झल्कन्छ जहाँ। नेपाल भिआर हाम्रो साथी, सूचना र हाँसोको बगैँचा साथी। सबै रङ्गहरू यहाँ पाइन्छ, जिन्दगीको स्वाद झल्काइन्छ। स्टक एक्सचेन्जको खेल बताउँछ, जीवनको चाल यहाँ देखाउँछ। बजारको गति यहाँ बुझिन्छ, नयाँ आशा नयाँ दृष्टि खनिन्छ। नेपाल भिआर हाम्रो साथी, सूचना र हाँसोको बगैँचा साथी। सबै रङ्गहरू यहाँ पाइन्छ, जिन्दगीको स्वाद झल्काइन्छ।